हेर्नुहोस् अहिले 12 बजिसक्यो होइन, ठ्याक्कै 12 बजी।
के पकाएर खुवाउनुहुन्छ?
ल ह्याप्पी बर्थडे एरिका, कम आऊ आऊ चन्द्रमा जाने, आऊ चन्द्रमा जाने आऊ।
आऊ
अब आजको दिन आज चाहिँ ल ल राम्री मान्छेलाई पहिला त छ नि मन पराउनेले प्रस्ताव राख्ने हो नि त।
खुलाइदिनुहोस् आजको दिन छ नि ऋषिजी, तपाईँ मलाई के उपहार दिँदै हुनुहुन्छ भनिदिनु, जनता जान्न चाहन्छन्।
वा भगवान् मेरो सपना पुरा भयो भनेर पशुपतिनाथलाई प्रार्थना गर्छु, पशुपतिनाथको।
चर्चित नायिका हुन मन छ। अबको प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्नुभयो भने ऋषिजीको प्रतिक्रिया के हुनेछ?
अहिले अब हाम्रो के अरे नेता मन्त्रीहरू हुनुहुन्छ नि, प्रधानमन्त्रीहरू, अब ग्यास्ट्रिक हुने बित्तिकै अब सिङ्गापुर, थाइल्यान्ड, अमेरिका जाने होइन, अनि बुढी केही हुने बित्तिकै उहाँ अमेरिका लगेर चाहिँ अब त्यो गर्ने, त्यस्तो भन्दा पनि यहीँ पनि उपचार गर्न सकिन्छ नि होइन।
निरुता सिंहजी यहाँको सोमा होइन जनता जान्न चाहन्छमा आउँदाखेरि चाहिँ त्यो लास्टको भर्जिनिटीको क्वेसनले चाहिँ एकदमै हुन्छ नि, कतिजनाहरू चाहिँ पब्लिकले पनि र एकजना चर्चित नायिका रिचाजीले पनि यसमा चाहिँ हुन्छ नि म समर्थन छैन यो क्वेसनमा चाहिँ इथिक्स बाहिर क्वेसन भयो भनेर उहाँले अलिकति हुन्छ नि भन्नुभएको थियो। त्यसमा के भन्न चाहनुहुन्छ ऋषिजीको के छ त्यसमा?
Happy birthday to you.
Happy birthday to Rishi दाई।
Happy birthday to you. To you.
Birthday gift आयो अगाडि। पक्कै पनि दर्शकवृन्द तपाईँहरूले देखिसक्नुभयो हामी यहाँ अहिले बर्थडे एपिसोडमा छौँ र आज एलिजाजीको बर्थडे। पक्कै पनि तपाईँहरूले अगाडिको फुटेजमा देख्नुभयो कसरी न्युज फिल्मीले चाहिँ आज उहाँलाई सरप्राइज दिएको छ। कस्तो लाग्यो एलिजाजी?
एकदमै धेरै धेरै खुसी लाग्यो, thank you so much.
Welcome.
मलाई थाहा नै थिएन कस्तो अचानक अब तपाईँहरूले हुन्छ नि भन्नुभएको थिएन नि त, अनि सडनली यस्तो सरप्राइज पाएँ, धेरै खुसी लाग्यो।
हजुर, यता ऋषिजी पनि एकदम मक्ख हुनुहुन्छ होइन? हजुर कस्तो लागिरहेछ हजुरलाई?
अब न्युज फिल्मले यस्तो किसिमको चमत्कार गर्यो। एलिजाजीको ह्याप्पी बर्थडेमा सर्वप्रथम तपाईँहरूले चाहिँ विशेष कार्यक्रम आयोजना गरेर हाम्रो परिवारको सदस्यलाई आज यति खुसियाली बनाइदिनु भयो। त्यसैले गर्दाखेरि एरिका ह्याप्पी बर्थडे मम्मी भनेर भन्छन्।
हजुरले चाहिँ कसरी विस गर्नुहुन्छ आज दर्शकहरूलाई होइन, न्युज फिल्मी मार्फत उहाँलाई कसरी विस गर्नुहुन्छ आज हामी?
यस्तो स्पेसल आजको दिन भनेको त एलिजाजीको लागि स्पेसल हो नि त होइन। उहाँको ह्याप्पी बर्थडे अब हामी सबैको लागि खुसीको कुरा हो होइन। अब उहाँ नेपाली चलचित्र जगतकी होइन एकदम सबैले मन पराएकी होइन, एकदम राम्रो सफल नायिका होइन। एलिजाजीको चाहिँ ह्याप्पी बर्थडे हामीले जसरी मनाइरहेछौँ, मलाई के लाग्छ भन्दाखेरि आज एलिजाजीलाई मैले दिनपर्ने उपहारहरू धेरै छन्।
के के सोच्नु भएको छ त? उपहार पाउनु भएको छ कि छैन? यता म एलिजाजीलाई सोध्छु।
होइन, त्यो उपहार आज अब भर्खरै त सुरु भयो होइन, आज दिनभरिमा हामी उहाँलाई स्पेसल उपहार दिन्छौँ होइन। त्यो उपहार भनेको चाहिँ अब त्यो जिन्दगीभरिको छ नि, यो मायालाई प्रगाढ बनाउने होइन। माया एकदम तपाईँको छ नि मनमा मुटुमा कहिले पनि कसैले पनि छ नि छिन्न नसक्ने गरी त्यस्तो किसिमको उपहार दिनुपर्छ भनेर सोचिरहेको छु मैले।
अरू उपहार जनता जान्न चाहन्छन् नि त, के उपहार छ?
अब आजको दिन आज चाहिँ ल ल स्पेसल्ली तपाईँलाई भन्न चाहन्छु म, तपाईँको टिमलाई भन्न चाहन्छु,
खुलाइदिनुहोस् आजको दिन छ नि ऋषिजी, तपाईँ मलाई के उपहार दिँदै हुनुहुन्छ भनिदिनु, जनता जान्न चाहन्छन् सबैजनालाई।
यसपटकको उपहार तपाईँले नसोचेको हुनेछ।
नसोचेको तर कस्तो नसोचेको?
नसोचेको उपहार कस्तो रहेछ हेरौँ न त।
किनभने नसोचेको क्या, तपाईँको कल्पनाभन्दा बाहिरको उपहार हुनेछ।
त्यस्तो उपहार
ऋषि धमलाले वाह एलिजालाई दिएको उपहार भोलि ठुल्ठुलो न्युज बन्न सक्छ
त्यो चाहिँ म पाएपछि मात्रै मक्ख हुन्छ है। अहिले गफले नपाउन्जेलसम्म
होइन, भोलि ठुल्ठुलो समाचारहरू बन्न सक्छ। त्यसैले त्यो उपहारले एलिजाजीको मनमा यति सन्तुष्टि आउँछ नि, आत्मसन्तुष्टि क्या।
अलि अब यो अर्को क्वेसनतिर छ, किनकि अलिक धेरै नै भइसक्यो।
त्यसैले
न्युजै बनिहाल्यो, गिफ्ट कस्तो आउँदो रहेछ त एलिजाजीले पक्कै पनि पोस्ट गर्नु
न्युजमा नि उहाँले गिफ्ट पाउनुहुन्छ।
होइन, म फेसबुकमा पोस्ट गरिहाल्छु नि होइन, अनि त्यतिखेर थाहा हुन्छ।
एकदम
मैले यदि पोस्ट गरिनँ भने उहाँले दिएको छैन सम्झिनु होइन, मैले पोस्ट गरेर ए ऋषिजीले साँच्चै बोल्नु हुँदो रहेछ होइन।
म त साँच्ची बोल्छु, आजसम्म झुटो बोल्न जाने छैन।
अहिले थाहा, पछि थाहा हुन्छ।
ओके, आजबाट कति वर्ष लाग्नुभयो त एलिजाजी?
23।
23।
हजुर।
योभन्दा अगाडि होइन 22 वाला बर्थडेमा चाहिँ के दिनुभएको थियो उहाँले गिफ्ट, त्यो पनि यहाँ सुनौँ न त आज।
यो यति राम्रो घडी हेर्नुहोस् त।
यो घडी हो गिफ्ट।
अनि
भोलि यस्तो नसोचेको पार हुने हो कि।
अनि अनि
अस्तिको बर्थडेमा दिएको गिफ्ट आज कति मजाले यो बर्थडेमा लगाइराख्नु भएको छ, कति यो गर्नुहुँदो रहेछ त है।
अब यस्तो पाउनुहुन्छ।
23 पुरा है, फेरि मेरो त एजमा यताउता भनेर मलाई त धेरै कन्ट्रोभर्सी भइरहेछ, अनि त्यही भएर।
ओके, अहिलेसम्म कि होइन एकदमै रमाइलो बर्थडे, एकदमै बिर्सिन नसक्ने होइन, एकदमै स्पेसल बर्थडे कहिले मनाउनु भएको छ?
आज के हो तपाईँहरूले गरे बर्थडे?
फर्स्ट त आज के हो, किनकि मलाई यसरी सरप्राइज मैले अहिलेसम्म पाएको थिइनँ राति होइन, अनि आज त एकदमै हुन्छ नि आफूलाई कस्तो एकदमै खुसी लागिरहेछ। अनि आजकै भनौँ न, आजकै हो एकदमै रमाइलो। योभन्दा अगाडि चाहिँ अब भोलिपल्ट यसो केक काटिन्थ्यो होइन, र आज चाहिँ अब वाउ, आजै होइन 12 बजे नै।
योभन्दा अगाडि चाहिँ होइन ऋषिजी त सँगै हुनुहुन्छ होइन, योभन्दा अगाडिको बर्थडेमा चाहिँ उहाँले बिहा पछाडिको बर्थडेमा चाहिँ उहाँले कहिले यसरी सरप्राइज दिनुभएको छैन अघिल्लो दिन राति?
छैन थिएन, थिएन, साँच्ची भन्नुपर्छ थिएन।
किन ऋषिजी नभ्याएरै हो त, जनता जान्न चाहन्छ।
बर्थडे त मलाई भन्दा एलिजाजीलाई बढी थाहा हुन्छ क्या।
मलाई बर्थडे थाहा हुँदैन थियो कि, अनि भोलिपल्ट अनि बिहानै अनि आज मेरो बर्थडे,
उहाँले बर्थडे आयोजना गरिसकेपछि मात्रै मलाई थाहा हुन्छ, हो कि होइन?
बर्थडे बिर्सेर होला ऋषिजीले,
तपाईँले बर्थडे आयोजना गरेको बर्थडे पार्टी मात्रै अनि थाहा हुन्छ।
मलाई आफ्नै बर्थडे याद हुँदैन हो, उहाँलाई आफ्नै बर्थडे याद हुँदैन, मेरो याद भएर मलाई 12 बजे राति मैले एक्सपेक्टेसन गर्नु।
उहाँले आफै सरप्राइज दिनुहुन्छ मलाई। अनि अहिलेसम्म मलाई आफ्नो बर्थडे नै थाहा छैन।
हो, यो चाहिँ मैले आफै उहाँको बर्थडे आयोजना गरिदिन्थेँ होइन, अनि मैले अनि त्यो आशा गर्नु नि बेकार छ, यसरी 12 बजे
त्यसैले गर्दाखेरि म चाहिँ अहिलेसम्म छ नि
आफ्नै बर्थडे पनि बिर्सिनुहुन्छ र ऋषिजीले?
अनि मेरो 12 बजे विस गरिदिनुहुन्छ त, आफ्नै बर्थडे बिर्सिने मान्छेले
त्यही भएर हो ऋषिजी। अब याद गर्नुहुन्छ कि हुन्न अबबाट? चैत्र 11 गते भनेर
एकदम गर्छु। चैत्र 11 गते भनेर मैले त विवाह गर्नु अघि नै उहाँलाई मैले सोधेको थिएँ, तपाईँ कति गते जन्मेको भनेर। उहाँले भन्नुभयो चैत्र 11 गते। मैले त्यो कुरा मनमा राखिरहेको थिएँ जहिले पनि।
राखिरहनु भएको थियो, एक्सप्रेस गर्न सकिरहनु भएको थिएन।
तर बर्थडे चाहिँ भनेर चैत्र 11 गते भने थाहा हुँदा हुँदै पनि त्यो दिन चाहिँ मैले बिर्सिदिन्छु क्या कहिले काहीँ। हेर्नुहोस् अहिले 12 बजिसक्यो होइन, ठ्याक्कै 12 बजी ल ह्याप्पी बर्थडे
के पकाएर खुवाउनुहुन्छ?
Thank you.
ठ्याक्कै।
12 बजे
प्रसङ्ग यही बर्थडेकै छ। अब भने हामी एउटा एकदमै रमाइलो गेम खेल्नेवाला छौँ दुईजनासँग होइन। ऋषिजी जहिले पनि यस्तै राजनीतिक गफ होइन, यस्तै खालको गफहरूमा
होइन, राजनीतिक भन्दा पनि एकदम आनन्द क्या, मनोरञ्जनको कुरा गर्नुपर्छ।
हो। अब प्रायः जसो
एलिजाजीलाई मैले पहिला प्रेम गर्दाखेरि, लभ गर्दाखेरि, भेट्दाखेरि, कुरा गर्दाखेरि, स्कुलमा जाँदाखेरि, स्कुलबाट उहाँलाई मैले छ नि बोलाउँदाखेरि, उहाँ कफी सपमा आउँदाखेरि उहाँको हाउभाउ, शैली, प्रस्तुति होइन कस्तो थियो, त्यो पो आजको विषयवस्तु हो त।
कस्तो थियो कस्तो थियो मैले सोध्न खोजेको नि,
राजनीतिक, आर्थिक, सामाजिक कुरा त आजको दिनको लागि च्याप्टर क्लोज।
एकदमै एकदमै सही कुरा गर्नुभयो
आज रोमान्टिक एकदम मनोरञ्जनात्मक कुरा गर्ने।
कुरा गर्ने। यहाँहरूको अफिसियल फर्स्ट भेट अलिकति याद गर्नुपर्दा कस्तो थियो? ऋषिजीलाई थाहा छ कि छैन उहाँले कस्तो लुगा लाएर आउनुभएको थियो त्यो दिन?
सारी एकदम स्लिम बडी तलदेखिमा अनि चट्ट सारीमा छ नि सजिएकी एकदम राम्री युवती, त्यहाँ चाहिँ धेरै शीर्ष नेताहरू पुगेको, एलिजा गौतमलाई सबैले हेरिरहेको होइन।
अहिले
अनि त्यसपछि म उहाँलाई देखेपछि मक्ख परेको, वाह वाह एलिजा भनेर मैले भित्रभित्रै अनि मन पराउनको लागि छ नि
म त बर्थडेकै दिन ढल्न आँटेँ, यति धेरै तारिफ, म तारिफ तारिफ भएर यहाँ ढल्न आँटिसकेँ।
जुन किसिमको मैले त्यहाँ प्रयास गरेँ, उहाँलाई मैले मन पराएँ। त्यसपछि हाम्रो कुराकानी, संवाद, माया, प्रेम।
एकैचोटि चाहिँ कुराकानी भएको थिएन है, मम्मी हुनुहुन्छ बिचमा।
होइन, मैले भेटेको थिएँ, के छ हालखबर भन्दा तपाईँले एकदम राम्रो छ भन्नुभएको थियो, त्यतिखेर याद छ?
मम्मी मार्फत भएको नि त कुरा।
होइन,
फर्स्ट भेट कस्तो थियो त एलिजाजी, कसरी सम्झिनुहुन्छ त्यो भेटलाई? फर्स्ट अफिसियल भेट हुन्छ नि,
त्यही हाम्रो राष्ट्रिय के अरे राप्रपा पार्टीको चियापान कार्यक्रम थियो। अनि मेरो भर्खर एसएलसी दिएको थियो, भनौँ न एसएलसी दिएको थिएँ।
अहिले कलेजमा पढ्दै हुनुहुन्थ्यो।
अनि एसएलसी दिएको थिएँ, बिर्सिनु भयो तपाईँ मेरो बर्थडे बिर्सिनु, अब मैले सबै कुरा याद छ मलाई।
ल ल भन्नु,
अनि एसएलसी दिएको थिएँ। अनि मैले त्यो कार्यक्रममा मम्मीले मलाई लिएर जानुभएको थियो। अब मैले धेरैवटा इन्टरभ्यूमा भनि पनि सकेको छु यो कुराहरू। अनि मम्मीले चाहिँ अनि अब म यत्तिकै सुतेर बसेँ, हामी एसएलसी दिएको कस्तो लेजी हुन्छ नि त होइन है, आनन्दले सुतिरहेको थिएँ 10 वर्षमा। उठ उठ यो साडी लाऊ अनि हिँड मसँग भन्नुभयो। अनि कहाँ भने म जाँदिनँ भने। अनि अब हामी केटाकेटीलाई त्यस्तो ठाउँमा जान झ्याउ लाग्छ नि त, अब नेताहरू आउने यताउता। अनि मलाई झ्याउ लागिरहेको थियो। अनि मम्मीले मलाई अनि लिएर जानुभयो। अनि लिएर गएपछि अनि मैले उहाँको नाम सुनेको थिएँ, तर उहाँ ऋषि धमला भन्ने एक्ज्याक्टली उहाँलाई चिनेको थिएन क्या मैले, अनुहार पनि थाहा थिएन मलाई को भन्नु, किनकि अब बलिउड मुभीहरू हेरिन्छ, सिरियल हेरिन्छ, अब त्यो नेपालको पत्रकार यताउता त्यो केही यादै हुँदैन नि। अनि उहाँ आउनुभयो नि, मम्मीले त्यो तिमीले नाम सुनेको छौ नि ऋषि धमला उहाँ हो भनेर मम्मीले मलाई चिनाउनु भयो क्या। अब त्यत्रो वरिष्ठ ऋषि धमला, अनि मैले त नमस्कार गरेँ। अनि त्यहाँबाट अनि मम्मीले त्यहाँबाट अनि हाम्रो त्यो हुन्छ नि मम्मीसँग कनेक्सन राख्नुभयो उहाँले, अनि त्यहाँबाट अनि चिन्नुभएको। लभ म्यारेज जस्तो यस्तो उस्तो भन्नुहुन्छ।
लभ म्यारेजै हो कि
त्यति बेला उहाँ कस्तो हुनुहुन्थ्यो एलिजाजीको नजरमा चाहिँ होइन?
लभ म्यारेज हो, वान साइडेड लभ अब हुन्छ, उहाँले मैले त मन पराएको होइन नि त,
हो?
आज आएर त्यस्तो
होइन क्या, उहाँले चाहिँ मलाई मन पराउनु भयो पहिलो भेटमा, मैले त थिएन नि त त्यस्तो दिमागमा, भर्खर एसएलसी दिएको थिएँ।
होइन, राम्री मान्छेलाई पहिला त छ नि मन पराउनेले प्रस्ताव राख्ने हो नि त।
अनि तपाईँ त यस्तो ट्यालेन्ट हुनुहुन्छ भनेर थाहा थिएन, आज थाहा भयो।
त्यसैले जसले मन पराउँछ उसले प्रस्ताव राख्ने हो।
जो मनपर्छ त्यसलाई प्रस्ताव राख्दै बस्नु
होइन, मैले त एउटा जना राखेको नि त अहिलेसम्म, तिमीलाई मात्रै राखेको नि त प्रस्ताव जीवनमा।
त्यस्तो ठिकै छ।
अहिलेसम्म हेर इतिहास ऋषि धमलाको।
अब चाहिँ पल्टाउनु पर्ला जस्तो छ मलाई
ऋषि धमलाले आजसम्म एलिजा गौतमको लागि जीवन सबै कुरा समर्पित गरेको छ,
Thank you so.
सबै कुरा लाइफ।
कति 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 रोमान्टिक यही हो है, सबैभन्दा स्पेसल गिफ्ट आज बर्थडेमा।
ए
जीवन नै समर्पित गरिसक्नु भएको छ।
ए यतिले पुग्छ भनेर तपाईँ यत्रो मेरो तारिफ गरिरहनु भएको थियो।
आज तिमीलाई म तारिफ गर्नु होइन। ठ्याक्कै 12 बजेर 4 मिनट।
Thank you
ह्याप्पी।
thank you.
अब चाहिँ होइन फाइनली गेमतिरै लाग्यौँ होइन, धेरै लामो भयो बिचमा।
Cake पनि धेरैचोटि खाइसकेँ।
अब चाहिँ मोटाउनुहुन्छ जस्तो छ।
मलाई अझै मोटाउनुपर्छ, म त चाहन्छु।
हजुर,
अहिले उहाँ 50 केजी हुनुहुन्छ,
50 छैन म।
48 हुनुहुन्छ, तर 55 बनाउँछु म।
हेरेर गेस गर्दै हुनुहुन्छ। ओके, ऋषिजीलाई मेरो फर्स्ट क्वेसन छ होइन, जस्तै तपाईँले चाहिँ ट्राभल गर्दा कतै तपाईँको लगेज साटिएर हुन्छ नि, सुटकेस साटिएर कसैको लगेज साटिँदा चाहिँ 1 करोड रुपियाँ त्यो लगेजमा भेटाउनु भयो भने के गर्नुहुन्छ? हाइपोथेटिकल क्वेसन छ होइन, त्यो फन्नी वेमा आन्सर दिनु होला।
त्यो मैले भेटाएँ भने
हजुर,
सर्वप्रथम म प्रेमको लागि एलिजालाई दिन्छु।
1 करोड दिनुहुन्छ। हजुर, अब म यही क्वेसन सोध्छु त्यसो एलिजाजीले त्यो 1 करोडले के गर्नुहुन्छ? उहाँले त दिनुभयो।
मैले चाहिँ त्यो पैसाले होइन, सर्वप्रथम त म एरिकाको उपचार गर्थेँ, त्यहाँ इन्भेस्ट गर्थेँ।
ओके, नेक्स्ट क्वेसन छ ऋषिजीलाई नै होइन, यदि चन्द्रमामा जाने अवसर पाउनुभयो भने कसलाई लिएर जानुहुन्छ सँगै र किन?
एलिजा जोसँग मेरो जीवनमा छ नि प्रेम छ, माया छ, र यो प्रेमलाई मैले छोड्न सक्छु, त्यसरी एलिजालाई लिएर जान्छु।
मलाई मात्रै
अनि त्यसपछि एरिका पनि सँगै,
एरिक
एरिक पनि सँगै। Okay Erica come come come, Erica come, आऊ आऊ, चन्द्रमा जाने, आऊ चन्द्रमा जाने, आऊ उसलाई लिएर जान्छु
नानु आऊ, ड्राइभको लागि रेडी हो, सेफ्टी बेल्ट लगाउनु होला।
चन्द्रमा। अनि तिमी र म जाने कि एरिका नि लाने?
एरिका नानु,
एरिका नि लाने, हस् ओके।
नानु आज मामुलाई कसरी विस गर्छौ त बर्थडे?
मम्मीलाई माया गरेको मम्मीलाई
ल गर, ह्याप्पी बर्थडे भन मम्मीलाई,
Happy birthday.
Thank you.
खाइदेऊ नि त मम्मीलाई, उस गर
अनि मामुले के खुवाउनु भयो कि भएन? खुवाउनु भयो?
मैले खुवाएको होइन अघि।
ए खुवाउन लाग्यो मामुलाई।
अबे
मम्मीलाई खुवाइदेऊ होइन।
ए how sweet.
thank you
Happy birthday.
अनि नानु, अनि मामुलाई ह्याप्पी बर्थडे त भन्यो, गिफ्ट खोइ त?
ह्याप्पी बर्थडे मम्मी।
अनि मामुलाई के दिने आज गिफ्ट? छोरीले।
thank you.
ओहो how sweet.
Birthday.
हामी गेममै छौँ होइन। अर्को क्वेसन रहेको छ, बिहान उठ्दा चाहिँ होइन एकदम एउटा चर्चित नायिका हुनुभयो अरे होइन, त्यति बेला के गर्नुहुन्छ? फर्स्ट कुरा के गर्नुहुन्छ?
मैले एलिजालाई वा भगवान् मेरो सपना पुरा भयो भनेर पशुपतिनाथलाई प्रार्थना गर्छु। पशुपतिनाथको
चर्चित नायिका हुन मन छ।
मैले त एलिजा भने।
क्वेसन बुझ्नु भएन।
भन्नु त, भन्नु न, भन्नु न,
हजुर चाहिँ बिहानै उठ्दा चाहिँ चर्चित नायिका हुनुभयो भने के गर्नुहुन्छ भन्ने क्वेसन थियो मेरो।
त्यो त असम्भव छ, असम्भव होइन, असम्भव छ।
यो हाइपोथेटिकल क्वेसन हो नि त। एलिजाजी चाहिँ के गर्नुहुन्थ्यो इफ होइन बिहान उठ्दाखेरि चाहिँ एउटा चर्चित नायक हुनुभयो भने होइन के गर्नुहुन्थ्यो?
त्यो चाहिँ अब फर्स्टमा त हुन सक्दैन थियो त्यस्तो होइन, तर अब बाइचान्स त्यस्तो भएको थियो भने ला अब यो कसरी त्यस्तो थियो र म अब हुन्छ नि त्यो सडनली अब हुन्छ नि एक्सिडेन्ट भएको हुन्थ्यो नि त, ला भन्ने टाइपको हुन्थ्यो नि।
एउटा हुन्छ नि जस्तै अब म एक्टर भएको भए चाहिँ यस्तो गर्थेँ है, फर्स्ट कुरा यस्तो गर्थेँ, या त हुन्छ नि एउटा ड्रिम हुन्छ नि, अब पोसिबल त छैन त, हाइपोथेटिकल क्वेसन होइन, त्यो पनि त्यस्तो भएको भए चाहिँ एउटा विस के गर्नुहुन्थ्यो एज अ एक्टर हुन्छ नि?
म चाहिँ फर्स्टमा त सबैभन्दा अब मुभी राम्रो हुनमा डाइरेक्टरको ठुलो हात हुन्छ। मलाई चाहिँ एकदम राम्रो डाइरेक्टरले लिएर होइन, अनि तपाईँ यस्तो गर्नुपर्छ, तपाईँले यस्तो दुःख गर्नुपर्छ यो मुभीको लागि भनेको थियो, म जति पनि दुःख गर्न तयार हुन्छ नि त्यो मुभीको क्यारेक्टरको लागि जति पनि सङ्घर्ष गर्न तयार।
यदि होइन ऋषिजी र एलिजाजीसँग चाहिँ एक दिनभरि टाइम छ अरे, एक दिनको लागि मात्रै होइन, बाँच्ने एक दिनको टाइम छ अरे, त्यो दिन के गरेर बिताउनुहुन्छ?
हामी दुईटा एक आपसमा माया प्रेममा त यसै पनि निकट हुन्छौँ छौँ, तर म त्यो दिनभरि यो देश र जनताको लागि समर्पित भएर गरिब असहाय र दुखीको लागि केही गर्ने, एकदम धेरै काम गर्ने क्या, नेपालका सबै असहायको मनमा बस्नको लागि एकदम फटाफट काम गर्ने, फटाफट एकदम तत्काल काम गरेर एक दिनभरिमा सबै काम गर्ने, यो देशमा विकासको कुरा, समृद्धिको कुरा, भ्रष्टाचार अन्त्यको कुरा होइन, सुशासनको कुरा, एकदम प्रगति र उन्नतिको कुरा गर्ने, सबै नेपालीलाई खुसी पार्नको लागि एक दिनमा भ्याएसम्म सबै काम गरिदिने।
ओके, एलिजाजीलाई अर्को क्वेसन छ होइन, इफ लिफ्टमा होइन प्रदीप खड्का या त अनमोल केसीसँग स्टक हुनुभयो अरे एक घन्टाको लागि, त्यति बेला के गर्नुहुन्थ्यो लिफ्टमा?
अरू त के हुन्थ्यो, अपकमिङ प्रोजेक्टको कुरा होइन, अनि अब उहाँहरूको मुभी मैले धेरै हेरेको छु, अनि तपाईँको यो मुभी कस्तो राम्रो थियो है, यो तपाईँको मुभी कस्तो राम्रो थियो अनि के गर्दै हुनुहुन्छ अब आउने प्रोजेक्टमा भनेर त्यस्तै कुराकानी हुन्छ नि। अब किनकि दुइटै अब सुपरस्टार होइन, अनि त्यही नै हो, त्यस्तै कामकै कुराहरू हुन्थ्यो। अनि अब मोबाइल साथमा थियो भने फोटोहरू लिन्थ्यौँ होइन, अनि म्युजिकली गर्थ्यौँ होला होइन, त्यस्तै कुराहरू।
ऋषिजीले चाहिँ के गर्नुहुन्थ्यो इफ होइन चर्चित अहिलेका चर्चित नायिकासँग चाहिँ लिफ्टमा स्टक हुनुभयो अरे एक घन्टाको लागि, त्यति बेला कसरी युज गर्नुहुन्थ्यो टाइमलाई?
हेलो हाई भन्थेँ, के छ हालखबर सोध्थेँ एक आपसमा, के गर्दै हुनुहुन्छ, कसरी चलचित्रमा अभिनय गर्दै हुनुहुन्छ, चलचित्र तपाईँको कति सफल भइरहेछ, यो चलचित्र क्षेत्रमा तपाईँको जुन प्रख्याति छ कसरी अगाडि बढिरहेछ, त्यतातिर ध्यान दिन्थेँ।
एक दिनको लागि चाहिँ होइन अदृश्य हुन पाउनुभयो भने, अदृश्य हुने मौका पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ त्यो बेला? के के गर्न मन छ अदृश्य भएर? त्यो पावर
ध्यान गर्ने।
अदृश्य भएर ध्यान गर्नुहुन्थ्यो। के छ इन्भिजिबल हुने पावर पाउनुभयो भने के गर्नुहुन्छ?
म त अब हुन्छ नि नसोचेको ठाउँहरू जान्थेँ होला,
अरू?
अनि धेरै रमाइलो गर्थेँ होला, आफू इन्भिजिबल हुन्छ होइन।
म त आनन्दसँग ध्यान, एकदम
अब तपाईँ धेरै काम गर्नुहुन्छ, तपाईँलाई चाहिँ रेस्ट हुन्छ नि त होइन, हामी त अब धेरै त त्यस्तो धेरै त खटाइ हुँदैन नि त, अनि अब नसोचेको ठाउँहरू जान्थेँ होला।
ध्यान गर्ने, योगा गर्ने, मनलाई एकदम खुसी राख्ने, सन्तुष्टि राख्ने।
अब लास्ट क्वेसन रहेको छ होइन, अबको प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्नुभयो भने ऋषिजीको प्रतिक्रिया के हुनेछ?
म त खुसी हुन्छु, एउटा सञ्चारकर्मी देशको प्रधानमन्त्री बन्दाखेरि म यसै खुसी छु, किनभने हाम्रो देशमा सञ्चारकर्मी प्रधानमन्त्री बन्नु भएको छ कृष्णप्रसाद भट्टराई। नेपालको राजनीतिमा कृष्णप्रसाद भट्टराईसँग मेरो अत्यन्त निकट सम्बन्ध रह्यो। मैले पहिलो अन्तर्वार्ता पनि कृष्णप्रसाद भट्टराईको लिएँ, पहिलो रिपोर्टर्स क्लब नेपालको। अब हामी 21औँ वर्ष प्रवेश गर्दैछौँ र चैत 17 गते भव्य रूपमा हामी कार्यक्रम मनाउँदैछौँ राष्ट्रिय सभागृहमा बिहान 8 बजे। सबैलाई म निम्ता दिन चाहन्छु, देशका गण्यमान्य व्यक्तित्व सबै आउनुहुनेछ।
र मैले कृष्णप्रसाद भट्टराईले रिपोर्टर्स क्लब उद्घाटन पनि गर्नुभयो, मैले पहिलो अन्तर्वार्ता पनि कृष्णप्रसाद भट्टराईको लिएँ। र कृष्णप्रसाद भट्टराई जसरी पत्रकार सङ्घको त्यतिखेर अहिले महासङ्घ भयो, पहिलो संस्थापक अध्यक्ष पनि हो र उहाँ पत्रकार पनि हो। उहाँले रुसको कम्युनिस्ट पार्टीको महासचिवको अन्तर्वार्ता पनि लिएको व्यक्ति हो। त्यसैले गर्दाखेरि जसरी किसिमजी प्रधानमन्त्री हुँदाखेरि म खुसी भएँ, उहाँले वीरगन्जबाट पर्साबाट चुनाव जित्दाखेरि म खुसी भएँ र चुनाव प्रचारको लागि म आफै गएँ पर्सामा 2056 सालमा। त्यसै गरी रवि लामिछाने भोलि यो देशको प्रधानमन्त्री बन्दाखेरि म त खुसी हुन्छु, सबै पत्रकारहरू खुसी हुन्छन्, गदगद हुन्छन् र वाह वाह एउटा पत्रकार देशको प्रधानमन्त्री बन्यो। म त एकदम तपाईँलाई थाहा छ, मन वचन र कर्मले सहयोग गर्छु, समर्थन गर्छु र त्यस्तो आवश्यकता छ।
ओके, एलिजाजीलाई क्वेसन छ होइन, इफ ऋषिजी नै प्रधानमन्त्री हुनुभयो भने त्यति बेला तपाईँको प्रतिक्रिया के हुनेछ?
प्रधानमन्त्री नै हुनुपर्छ भन्ने ठुलो कुरा छ हुँदैन क्या होइन। यत्तिकै पनि प्रधानमन्त्री नभइकन पनि एउटा जनता एउटा पत्रकार भएर उहाँले धेरै गर्न सक्नुहुन्छ र गरी पनि रहनु भएको छ सकेको होइन। अनि मैले चाहिँ अब प्रधानमन्त्री भएर चिल्लो कारमा हिँडेर अनि अगाडि पछाडि गार्ड राखेर पुरा ट्राफिक जाम गरेर एम्बुलेन्समा जान नदिकन होइन, पुरा मान्छेलाई भटाक भटाक पारेर बाटोमा त जानु मलाई त्यो कुनै छैन मलाई त्यो। तर हुन्छ नि मलाई यतिकै नै प्राउड फिल छ होइन, उहाँले सकेको गरिरहनु भएको छ र गर्नु पनि पर्छ होइन। अनि त्यही भएर इफ भोलि उहाँले ठिक छ उहाँलाई राजनीतिमा आउन मन लागेको छ, म आएर चाहिँ के गर्छु भन्ने लागेको छ भने आउनुभन्दा अगाडि दुई तिनवटा कुरा सोचेर मात्रै जानु भन्छु म चाहिँ। एक त हो परिवारको लागि पनि उहाँले अलिकति गर्नुपर्छ, खर्च चाहिन्छ यताउता, तर ठिक्क लिमिटमा हामीलाई गरे पुग्छ होइन। अरू चाहिँ देश र जनताको लागि गरेर अनि कहाँ सकेको गर्न सकिन्छ गाउँघरमा आफूले होइन, हुन्छ नि गाउँघरमा नभएर आफूले सकेको जनतालाई सकेसम्म गर्नु भन्छु म चाहिँ। हामीलाई खाना लाउन भए पाए पुगिहाल्यो नि होइन, त्यो धेरै ठुलो कुरा चाहिँदैन हामीलाई। अनि त्यही भएर उहाँले चाहिँ दुई तिनवटा कुरा त्यागेर मात्रै जानु भन्छु क्या म चाहिँ। त्यो प्रधानमन्त्रीको ट्याग मात्रै लाएर भएन क्या, काम पनि गर्नु पऱ्यो नि त। अनि त्यही नै हो। अहिले अब हाम्रो के अरे नेता मन्त्रीहरू हुनुहुन्छ नि, प्रधानमन्त्रीहरू, अब ग्यास्ट्रिक हुने बित्तिकै अब सिङ्गापुर, थाइल्यान्ड, अमेरिका जाने होइन, अनि बुढी केही हुने बित्तिकै उहाँ अमेरिका लगेर चाहिँ अब त्यो गर्ने, त्यस्तो भन्दा पनि यहीँ पनि उपचार गर्न सकिन्छ नि होइन। जनतालाई पनि दुखी हामीलाई पनि नराम्रो लाग्छ नि, किनकि यहाँ कति भोकभोकै मर्नु भएको छ, कतिजनालाई कति यत्तिकै कति गरिबी छ हाम्रो देशमा होइन। अनि त्यही नै हो।
लास्ट एउटा क्वेसन सोध्न चाहन्छु ऋषिजीलाई होइन, भर्खर एकदमै चर्चामा थियो त्यो कुरा चाहिँ होइन, जस्तै निरुता सिंहजी यहाँको सोमा होइन जनता जान्न चाहन्छमा आउँदाखेरि चाहिँ त्यो लास्टको भर्जिनिटीको क्वेसनले चाहिँ एकदमै हुन्छ नि कतिजनाहरू चाहिँ पब्लिकले पनि र एकजना चर्चित नायिका रिचाजीले पनि यसमा चाहिँ हुन्छ नि म समर्थन छैन यो क्वेसनमा चाहिँ, इथिक्स बाहिर क्वेसन भयो भनेर उहाँले अलिकति हुन्छ नि भन्नुभएको थियो, त्यसमा के भन्न चाहनुहुन्छ ऋषिजीको के छ त्यसमा?
होइन, म पत्रकार हुँ, पत्रकारको दायित्व र जिम्मेवारी छ होइन। मेरो पनि आफ्नै किसिमको समाजमा एकदम संवेदनशीलता, गम्भीरता, व्यावसायिकता होइन, आफ्नो सीमा, आचार संहिता छ। पत्रकारले प्रश्न सोद्धाखेरि हरेक कुरामा ध्यान दिनुपर्छ। र निरुता सिंह अत्यन्त राम्रो नायिका, निरुता सिंह सबै नेपालीले मन पराएको नायिका, निरुता सिंह एकदम राम्रो बोल्न सक्ने, जबरजस्त एकदम बोलेर जनतालाई प्रभावमा पार्न सक्ने नायिका र उहाँमा जुन किसिमको ब्युटी र ब्रेन छ नि, निरुताजीसँग मैले अन्तर्वार्ता लिइरहँदाखेरि उहाँले जुन किसिमको उत्तरहरू दिनुभयो त्यो उत्तरलाई म सम्मान गर्दै के भन्न चाहन्छु भन्दाखेरि पत्रकारितामा कहिलेकाहीँ केही कुराहरू आउँछ। विश्वका हरेक तपाईँले सेलिब्रेटीहरूको अन्तर्वार्ता हेर्नुभयो भने होइन, प्रस्तोताहरूले प्रश्न गर्दाखेरि प्रेजेन्टरहरूको छ नि सामु प्रश्नहरूको जुन किसिमको चाङ हुन्छ क्या, त्यो चाङमा एउटा प्रश्न निरुता सिंहलाई मैले सोधेँ, उहाँले राम्रोसँग उत्तर दिनुभयो। त्यसैले गर्दा त्यसलाई ठुलो इस्यु बनाएर, मुद्दा बनाएर, एजेन्डा बनाएर म जाने पक्षमा छैन। रिचाजीले जुन किसिमको कमेन्ट गर्नुभएको छ त्यो उहाँको नैसर्गिक अधिकार हो, उहाँको व्यक्तिगत स्वतन्त्रता हो। म उहाँलाई सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु, किनभने हाम्रो देशमा मैले प्रश्न गरिरहँदाखेरि चाहिँ ऋचा शर्माजीको असहमति आयो, त्यो पनि उहाँको आफ्नो अधिकारको कुरा हो। त्यसैले म ऋचाजीको प्रश्नमा, ऋचाजीले उठाएको मुद्दामा, जनता जान्न चाहन्छन् कार्यक्रममा निरुताजीले बोलेको कुरोमा म यो कुरालाई ठुलो इस्यु बनाउने पक्षमा छैन। जे भयो हाम्रो पत्रकारको दायित्व र जिम्मेवारी अन्तर्गत भएको छ, तर त्यसलाई म ठुलो इस्यु बनाएर ऋचाजीसँग जुन किसिमको छ नि एउटा क्षमता छ, बौद्धिक नायिका हुनुहुन्छ, उहाँ एकदम राम्री हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, लोकप्रिय नायिका हुनुहुन्छ। ऋचा शर्मासँग मैले धमलाको हमलामा पनि कुरा गरेको छु, अन्तर्वार्ता लिएको छु, उहाँ एकदम राम्रो बोल्नुहुन्छ, उहाँ सफल नायिका हो। त्यसैले ऋचाजीलाई मेरो मनदेखि नै सम्मान छ।
एकदमै रमाइलो कुराकानी भयो होइन, बिचमा अलिकति राजनीति पनि आयो, त्यो पनि ठिकै छ होइन। एकदमै रमाइलो भयो एलिजाजीको आज बर्थडे स्पेसल एपिसोड, एकदमै रमाइलो भयो।
हजुर, एकदमै।
लास्टमा हामी होइन दुईजनाको एकदम हुन्छ नि एकअर्कालाई विस कसरी गर्नुहुन्छ होइन, एलिजाजीलाई हामी हेर्न चाहन्छौँ थोरै, एकदम हग गरेर एकदम रोमान्टिक ऋषिजी हामी हेर्न चाहन्छौँ आज होइन।
Thank you.